देश बनाउन पागल झैँ भौतारिएका धरानका स्वतन्त्र लोकप्रिय मेयर हर्क सामपाङ भन्छन्, छोराले धेरै पैसा कमायो रे, छोराले काठमाडौँमा 3-4 तलाको महल जस्तो घर किन्यो रे, तर म अझै कोठा भाडामा बस्छु। बाबु म तसँगै बस्छु भनेर छोरासँग गुहार गर्दै गर्दा र छोराले मलाई भन्यो, आमा तपाईँ कतै भाडामा बस्नुहोस्, बरु म तपाईँको भाडा तिरिदिन्छु, तर म तपाईँलाई मेरो साथमा राख्न सक्दिनँ। पल्लोपट्टि छोराको 3-4 तले महल जस्तो घर छ, वल्लोपट्टि माइतीको, म बिचमा भाडामा बस्छु। म भाडामा बस्दै गर्दा घरबेटीबाट कति बेइज्जती हुन्छु। गरिब र दुखी पीडितको दुःख देख्न नसक्ने मेरो छोरा बुहारीले आफ्नी आमाको दुःख के हो बुझ्न सकेनन्। हो दर्शकवृन्द, वास्तवमा यो कुरा सही हो। एउटा छोराले जतिसुकै अग्लो घर बनाए पनि त्यो घरमा एउटी आमा रहन सकिनन् भने त्यो घरको कुनै औचित्य रहँदैन। वैदेशिक मुल्की केटीसँगको मायाजालमा परी सम्पत्तिको आडमा आफ्नै जन्मदिने आमालाई घरभित्र नराख्ने ती मूर्ख छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट। देश बनाउन पागल झैँ भौतारिएका धरानका स्वतन्त्र लोकप्रिय मेयर हर्क सामपाङ भन्छन्, तिम्रो परिभाषामा विकास के हो, परिवर्तन के हो, कसरी मापन गर्छौ त्यो मलाई थाहा भएन, तर मेरो नजरमा सानो सानो परिणाममूलक काम नै विकास हो। आत्मनिर्भरताको बाटो नै परिवर्तन हो। म यसरी बुझ्दछु, त्यही अनुरूप काम गरिरहेको छु। चाहे गाली वर्षाउ चाहे ताली वर्षाउ, म यो देशलाई कसरी सफल बनाउने भनेर दिनरात घोटिन्छु। तिमीहरू चाहिँ कसरी मलाई असफल बनाउने भनेर बैठक बस्छौ। म विकास गर्न मात्रै आएको होइन, कमी कमजोरीहरू सच्याउन अनि खराबलाई तह लगाउन पनि आएको हुँ। अब हेर्दै जानु, एक पछि अर्को सुधार देखिँदै जानेछ। म लड्न भिड्न होइन, श्रम गर्न सिकाउने छु। युवालाई गुन्डा होइन, उद्यमी बनाई जिम्मेवार नागरिक बनाउने छु। मान्छे मार्ने बन्दुक होइन, बारी खन्ने झ्याम्पल बोकौँ है। अबको क्रान्ति हतियारको होइन, औजारको हुन जरुरी छ। रगत होइन, पसिनाको बनाउनु पर्छ। राजनीति र नेताको परिभाषा परिवर्तन गर्नु छ मैले। त्यसैले मलाई सम्मान नगर, म जाबो भुइँ मान्छे हुँ, तर मलाई श्रमदान देऊ, यो देश बनाउनु छ। म आफू धनी बन्न होइन, धरान र यो देशलाई धनी बनाउन हाम फालेको मान्छे हुँ। बनाउँछु म आफ्नो देश, किनकि म श्रमदाता हुँ। त्यसैले जहाँ भत्किएको छ त्यहाँ मलाई बोलाउनु, जहाँ आपद विपद परेको छ त्यहाँ मलाई बोलाउनु। ठुल्ठुला सभामा आसन र भाषण गर्न अनि भोज भतेर खान जन्मिएको होइन म भन्ने धरानका स्वतन्त्र लोकप्रिय मेयर हर्क साम्पाङको यो भनाइ हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुका साथै भिडियोलाई सक्दो सेयर गर्नुहोला।